यो फोटोलाई याद गर्नुहोस्। यो फोटो हिमजेन दोर्जे बिष्टको हो। उनले हाली मुहाली गरेर सञ्चालन गरेको वाटरफल इको भिलेजका कारणले गर्दा एकजना व्यक्तिको ज्यान गएको छ। घटनाको बेली विस्तार अब तपाईँलाई हामी प्रष्ट पार्छौँ। उमेरले 18 लाग्दै गरेका धादिङ घर भई हाल पोखरा लेकसाइड आफ्ना अङ्कलकोमा बस्दै आएका सन्दीप तामाङको ज्यान उनले नै सञ्चालन गरेको रिसोर्टले लिएको छ। दर्शकवृन्द, असार 20 गते दिनको 1 बजे परिवारका साथ सन्दीप पोखरा महानगरपालिका 19 नम्बरमा रहेको वाटरफल इको भिलेज पुग्छन्। उनीहरू त्यहाँ 4 वर्षीय सानी बहिनीको जन्मदिन मनाउन पुगेका थिए। सन्दीप त्यहाँ खान्छन्, रमाइलो गर्छन्, गर्मी भएको भन्दै स्विमिङ पुलमा पौडी खेल्छन्। स्विमिङ पुल त्यहाँ सन्दीप गएको एक हप्ता अगाडि मात्रै सञ्चालन भएको रहेछ। स्विमिङ पुलको अवस्था हेर्दा यस्तो लाग्छ कि त्यहाँ सन्दीप मात्र होइनन्, धावक वा जुनसुकै पौडी खेल्न जान्ने मान्छेलाई पनि यसको पिँधले सहजै फसाउन सक्छ, तैरन गाह्रो बनाउन सक्छ। सन्दीपसँगै त्यहाँ अन्य पाहुनाहरू पनि थिए। सन्दीपलाई उनीसँगै गएका परिवारले नदेखे पछाडि सँगसँगै गएका आफन्तहरू हतासिन्छन्, खोज्न थाल्छन्, यताउता भेटिँदैनन्। उनी त पानीभित्र डुबिरहेको अवस्थामा भेटिन्छन्। आफन्त झसङ्ग हुन्छन्। उनीसँगै स्विमिङ खेलिरहेका मानिसहरूले भन्छन्, ओहो यहाँ त तान्दो रहेछ, यहाँको स्विमिङ पुल त डर लाग्ने रहेछ। सन्दीपलाई मृत भेटिए पछाडि स्विमिङ खेल्दै गरेका त्यहाँ उपस्थित अचम्ममा पर्छन्। आफन्तको होस हवास उड्छ। सन्दीपका अङ्कल जसले सन्दीपलाई पढाइदिन्छु, पोखरामा मैसँग राखेर उनको भविष्य बनाइदिन्छु भनेर राखेका अङ्कलको एकाएक सपना उड्छ। उनी छाङ्गाबाट खसे जस्तै हुन्छन्। सन्दीप डुबेको देखिसके पछाडि त्यहाँ एउटा अचम्मको अवस्था सृजना हुन्छ। रेस्टुरेन्टले व्यवस्था गर्छ, रेस्टुरेन्टका सञ्चालकहरू एकाएक फरार हुन्छन्। एकजना कर्मचारीलाई मात्रै प्रहरीले सोधपुछका लागि अहिले अनुसन्धानका लागि राखिएको छ। मापदण्ड समेत पुरा नगरी सञ्चालन गरेको स्विमिङ पुलमा एकाएक व्यक्तिको ज्यानै लिने सम्मको घटना हुन्छ। न फर्स्ट एड हुन्छ, न सुरक्षाका केही मापदण्डहरू अपनाइएका छन्, न त सुरक्षा सामग्री नै त्यहाँ भेटियो। सन्दीप डुबेको देखिसके पछाडि त्यहाँ कोही पनि आउँदैनन्। आफन्तले बल्ल तल्ल गरेर सन्दीपलाई गाडीमा अस्पताल त पुर्याउँछन्। त्यस पछाडि अस्पतालले सन्दीपलाई मृत घोषणा गर्छ। यो रिसोर्टको स्विमिङ पुलले सन्दीपलाई खायो। अस्पतालले सिपिआर दिँदा दिँदा बचाउनै सकेन। तर मान्छेको ज्यानै जाँदा पनि यस्तो व्यवस्था देखेर आफन्त झसङ्ग हुन्छन्। होइन, यो रिजोर्टको स्विमिङ पुल हो कि मान्छे मार्न थापिएको पासो हो भन्छन्। त्यस पछाडि उनको अन्तिम संस्कार गर्नका लागि सन्दीपका आफन्तले उनलाई काठमाडौँ लग्छन्। छोराको न्याय पाइन्छ कि भनेर परिवार अहिले कुरिरहेको छ। यहाँ त सन्दीपको न्याय हराए जस्तो लाग्छ। यहाँ त रेस्टुरेन्टका सञ्चालकहरू एकाएक आफ्ना बचाउका लागि तछाड मछाड गरेर अगाडि बढिरहेका छन्। सन्दीप पुगेको एक हप्ता मात्र अगाडि सञ्चालन भएको यो रिजोर्टको स्विमिङ पुल, यो रिसोर्टको विषयमा त अझ धेरै कुराहरू बाहिर ल्याउन नै बाँकी छ। त्योभन्दा अगाडि सन्दीपको न्याय किन मर्यो भन्ने विषयमा हामी तपाईँलाई प्रश्न पार्न चाहन्छौँ। एकजना मान्छे मरेको कसरी नदेखे जस्तो गर्न सकिन्छ, कसरी नसुने जस्तो गर्न सकिन्छ भन्ने विषय महत्त्वपूर्ण भयो रेस्टुरेन्ट सञ्चालकहरूलाई। आज सन्दीपको ज्यान गएको 20 दिन बितिसक्दा पनि रिजोर्टका एकजना कर्मचारी बाहेक अन्यलाई प्रहरीले समातेको छैन। हामीले सुरुमा प्रस्तुत गरेको त्यो तस्बिर याद गर्नुभयो हो, त्यो तस्बिर उनैको हो जसले घटनालाई कसरी लुकाउन सकिन्छ, घटनाबाट कसरी बच्न सकिन्छ, घटनालाई कसरी नदेखे नसुने केही नभए जस्तो गर्न सकिन्छ भन्दै हिँडिरहेका, पावर लगाइरहेका व्यक्तिको हो, जसले प्रशासनलाई आफन्तको अनुसार भन्ने हो भने उनले नै किनेर हिँडिरहेका छन् भन्ने आरोप समेत आफन्तले लगाउँछन्। कसरी एकजना मान्छेको ज्यानै गएको घटनालाई पावरले उन्मुक्ति पाउन सकिन्छ भनेर हिँडिरहेका तिनै पीडक जुन अहिले पीडितको सम्पर्कमै छैनन्। हिमजेङ दोर्जे बिष्ट उपल्लो मुस्ताङवासी हुन्। उनी अहिले प्रशासनलाई कसरी आफ्नो मुठीमा पारेर घटनालाई केही नभएको जस्तै गरेर अगाडि देखाउन सकिन्छ भनेर लागि परिरहेका छन्। पीडितलाई यो कुरा देख्दा झन पीडा हुन्छ। मान्छे मर्नु सबैभन्दा ठुलो कुरा हो, तर यहाँ केही नभए जस्तो गरी स्थानीय प्रशासन र प्रहरीलाई उनी आफ्नो पक्षमा पार्नलाई अगाडि बढिरहेका छन्। स्विमिङ पुल भन्दा पनि मान्छे मार्न थापिएको जालो जस्तो देखिने त्यो स्विमिङ पुल अहिले भने बन्द छ। घटनालाई किन प्रशासनले उल्टै पीडकको पक्षमा साथ दिइरहेको छ, यो त ठुलो प्रश्न भयो। अनि एउटा महत्त्वपूर्ण कुरा के हो भने सन्दीपको ज्यान गएको 20 दिन भइसक्यो, कतै प्रशासनलाई 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्ने त लागेको छैन। घटनाको थप फलोअप अझ बाँकी रहनेछ। हजुर, के भएको थियो त्यो दिनमा चाहिँ?
हामी त्यो दिनमा चाहिँ हामी छोरीको बर्थडे मनाउन यहाँ आइपुगेको क्रममा हामी 12 बजे 1 बजेतिर 1 बजे 17 मिनटमा यहाँ आइपुगेको थियौँ।
हजुर
हाम्रो क्रममा हामी अब फोटोसोटो खिचेर एकछिन इन्जोय गरेर हामी चाहिँ एकछिन बर्थडे मनाउने तस्करमा थियो। यहाँ स्विमिङ खेल्ने क्रममा यहाँ हामी पनि इन्जोय गर्दै थियौँ, छोराहरू पनि इन्जोय गर्दै थियो, सबैजना अरू मान्छेहरू पनि खेल्दै थियौँ। त्यही क्रममा हामी इन्जोय गर्दै थियौँ। त्यो क्रममा सन्दीप छोरो खेल्ने क्रममा खेल्दै थियो होला भन्ने क्रममा अचानक डुब्न पुगेछ। त्यही क्रममा यहाँ लाइफ गार्ड सेक्युरिटी केही नहुने कारणले ज्यान गएको कारण भयो।
हजुर,
यसमा यहाँको लापरवाही सुरक्षा केही नहुनको कारणले बचाउन सकेन छोरो, त्यही कारणले यसो समस्या आयो। त्यही
जस्तो त्यो दिनमा चाहिँ तपाईँहरू यहाँ स्विमिङ खेल्न आउनुभयो, अब रमाइलो गर्ने क्रममा स्विमिङ खेल्न स्विमिङ पुलमा पानी थियो, यस्तै थियो कि पानी थियो यसमा?
पानी थियो, पानी टनाटन पानी थियो, अरू पनि खेल्दै थियो, त्यही
यो माथि खोलाबाट आएको सिधै पानी यहाँ थियो।
पानी सिधै पानी थियो। खेल्ने क्रममा खेल्ने इन्जोय गर्दै थियो, त्यही भएर हामी पनि इन्जोय गर्दै हुन्थ्यौँ। त्यो कारणले डुब्न कारणले यहाँ
तपाईँहरूले देख्नु भएन सन्दीपलाई डुबिसकेपछि देख्नुभएको कि यहाँ पानी क्लियर थिएन,
हामीले देख्दा पानी ठिकै ठिक त्यति क्लियर थिएन, पानी खेल्दै थियो, धमिल धमिल थियो।
धमिलो धमिलो थियो?
खेल्ने क्रममा हामी खेल्दैछन् भन्ने एउटा क्रममा घटना घट्यो। घट्ने क्रममा यहाँको सञ्चालक कोही नहुन कारणले, सेफ्टी नहुन कारणले, लाइफ गार्ड त्यही माथि स्विमिङ पुल दर्तै नहुनको कारणले केही पनि छैन, केही पनि सुरक्षा सेक्युरिटी नपाएर ऊ मृतकको अवस्थामा जानुभयो, बित्नुभयो, बचाउन सकेन।
होइन, केही पनि छैन स्विमिङ पुलमा त केही पनि छैन। उहाँ चाहिँ पछि चाहिँ उहाँलाई बचाउन सकिएन। कति मिनट पछाडि थाहा पाउनुभयो तपाईँहरूले?
हामीले थाहा पायो 3 मिनटपछि थाहा पायो।
3 मिनट पछाडि
यहाँको सञ्चालक कोही पनि नहुन कारणले हामी जस्तै परिवार घुम्न आएको मान्छेले गुहार दुहार गरेर उहाँलाई निकाल्न लाएर बाहिर निकाल्ने क्रममा उहाँलाई सेफ्टी मेडिकल सेक्युरिटी नभएर उहाँ बित्नुभयो छोरो,
है, केही पनि थिएन।
केही पनि नहुने कारणले
अब फर्स्ट एडको सामान त यहाँ पाउने कुरै भएन, यहाँ त लाइफ ज्याकेटदेखिबाट लिएर केही पनि छैन, ट्युब टायर केही पनि छैन यहाँ।
केही पनि छैन,
अहिले त झन् अब यो त बन्द भयो हरियाली त
बन्द भयो। त्यही कारणले अब यहाँ केही एउटा आउट अफ भ्याली, एउटा सुरक्षा, एउटा सबै कुरा अप्नाउन पर्ने कुरामा केही पनि नहुने कारणले 18 वर्ष 12 पढ्दै गरेको भतिजको घटना घट्यो। पानी पनि डाइरेक्ट खोलाबाट हालिदिनु भयो रहेछ, त्यही भएर यहाँ बचाउन सकेन, त्यही कारण यस्तो घटना घट्यो।
सक्नु
सक्नुभयो।
कति दिन भयो आज?
आज घटना घटेको 20 गते भएको, आज भयो 18-19 दिन। यहाँको मेन ओनर हिमजेन दोर्जे विष्ट हुनुहुँदो रहेछ, कन्ट्याक्टमा नि आउनु हुँदैन, सम्पर्कमा आउनुहुन्न, फरार हुनुहुन्छ,
फरार उहाँ हुनुहुन्न अहिले।
यहाँ हुनुहुन्न।
के भन्न चाहनुहुन्छ?
हामीले भनेको सबै हाम्रो छोरो बितेर गएपछि हाम्रो सहमतिमा आएर कसरी हुन्छ त्यो पोजिटिभमा जानुभयो भने हामी त्यही अनुसारले जाने भन्ने कुरामा उनीहरू चाहिँ जब हामी पीडित पक्ष यसै पीडित पक्ष छौँ तैपनि उनीहरू सबै कुरामा राजनीति पावरमा सबै कुरामा उनीहरूले हामीलाई पेलेर हरेक कुरा जानु भइरहेको अवस्था हामीले बुझिरहेछौँ।
कसरी पेल्नु भयो, के पेल्यो?
हरेक कुराहरूमा प्रशासनले उपस्थित गराइदिनु भन्दा उपस्थित गराइदिनुहुन्न। अब हरेक कुराहरू उठाउँदाखेरि हाम्रो कुराहरू समस्याहरू केही पनि सुनिदिनु हुँदैन प्रशासनले। त्यही कारणले हामी गुहार गुहार गर्दा गर्दै आजसम्म 18, 19, 20 दिन भयो, सम्पर्क नै आइदिनु हुँदैन। त्यही भएर हामी आज यहाँ आइपुगेका छौँ यही कारणले।
मेरो साथी टिभी, हरपलको सहयात्री।